This call is now being recorded.
Okay, so good evening everybody, and so let's start our class for nomenclature series, that is 3. So lecture number 3 आज हामी स्टार्ट गर्न गइरहेको छौँ र हजुरले म एक्सपेक्ट गर्छु कि युट्युबमा अपलोड भएको नोमेनक्लेचरको जुन सिरिज चलिरहेछ, एक्सेप्ट that है 7 to 10 PM सम्म राति जुन हाम्रो ब्याच चलिरहेछ, online live class paid batch चलिरहेछ, dropper session from Medico Here है त। मेडिको हेयरबाट हाम्रो जुन अनलाइन ब्याच चलिरहेछ त्यसको स्टुडेन्टहरूले यो चाहिँ नोमेनक्लेचर फ्रीमा पनि पाइरहेछ है। र रेकर्डेडको सम्पूर्ण है युट्युबमा भएको स्टडी गरेको सम्पूर्ण स्टुडेन्टहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो रातिको अनलाइन क्लास भइरहेछ र जुनमा हजुरले इनरोल गर्न चाहनुहुन्छ, डेमो क्लास हेर्न चाहनुहुन्छ भने यो नम्बरमा मलाई वाट्सएप गरेर, किनभने धेरै रिक्वेस्ट आइरहेछ। सो एकपल्ट के गर्नु भन्दाखेरि यो वाट्सएपमा मलाई मेसेज गरेर ग्रुपमा इनरोल गरिदिनु अथवा डेमो क्लासको लागि चाहिँ मलाई ग्रुपमा एड गर्नु भनेर म चाहिँ मेसेज गर्नु, मलाई म चाहिँ सबै त्यो ग्रुपहरूमा चाहिँ इनरोल गरिदिन्छु। र नोमेनक्लेचरको सिरिज जुन हाम्रो चलिरहेछ त्यो चाहिँ एकदम मजाले नोटमा बनाएर बेसिकदेखि पढाइरहेको छु म है, अलमोस्ट बेसिक क्लासहरू भइरहेछ। So we gonna start over here है। Okay, so IUPAC nomenclature of ester है। यो इस्टरको नोमेनक्लेचर गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ इम्पोर्टेन्ट कुरा थाहा पाउनुपर्छ। जस्तै यो म बोन्ड लाइन ड्र गरिरहेको छु, सेकेन्ड कार्बनसँग अट्याच भएको थर्ड कार्बन, थर्ड कार्बनसँग एउटा अक्सिजन छ है, थर्ड कार्बनसँग एउटा हाम्रो अक्सिजन छ, अक्सिजनसँग फेरि लिङ्केज भएको अक्सिजन र फेरि एउटा CH3 छ है। पहिलो कुरा थाहा हुनु पऱ्यो कि इस्टरको फङ्सनल ग्रुप COOR, यो C को ठाउँमा R लेख, ROOR, यो R confusion भइरहेछ राइट। म के गर्छु यसलाई कार्बनसँग अट्याच गरेर अक्सिजन, अक्सिजनसँग अट्याच गरेर CH3 add गर्छु। यहाँ हेर COOR है, OR भनेको के हो यो, सो OR लाई म एक ठाउँमा राख्छु, अक्सिजनलाई एक ठाउँमा राख्छु र कार्बनलाई अक्सिजनसँग अट्याच गर्छु है, COOR, this is the functional group of ester, ठिक छ, क्लियर भयो। सो यो ग्रुपमा है, यो कम्पाउन्डमा, ओके, यो कम्पाउन्डमा प्रिफिक्स के हो है, यो CH3 जुन हेर्दै हुनुहुन्छ हजुरहरूलाई, यो CH3 भनेको के हो, सुपर प्रिफिक्स हो है, सुपर प्रिफिक्स हो, ओके, ठिक छ, सुपर प्रिफिक्स हो। मलाई के चाहियो, मलाई फङ्सनल ग्रुप चाहियो, COOR है, COOR, मलाई के चाहियो, फङ्सनल ग्रुप चाहियो। म के गर्छु, यसरी काट्छु है। लङ्गेस्ट चेन चुज गर्दाखेरि मैले कार्बनको नम्बर हेर्नुपर्ने हो है, यहाँदेखि स्टार्ट गर्ने हो मैले, यो फङ्सनल ग्रुपदेखि कार्बनसँग डबल बोन्ड अक्सिजन है, मैले यहाँदेखि स्टार्ट गर्ने हो। So first carbon, second carbon, third carbon, first carbon, second carbon, third carbon, okay, is that clear? यहाँसम्म ठिक छ होइन? सो अब हेर, मैले नेमिङ गर्दाखेरि के गर्छु, सुपर प्रिफिक्सलाई मैले स्टार्टिङमा के भनेको थिएँ हिजो, मैले यहाँ एउटा सिस्टमेटिक तरिकाले सिकाएको थिएँ तिमीहरूलाई, वर्ड रुट युज गर्नु, प्रिफिक्सको सिस्टम युज गर्नु भनेर मैले सिकाएको थिएँ। कहाँ सिकाएको थिएँ, नोमेनक्लेचरको सिरिजमा सिकाएको थिएँ है, ठिक छ। We gonna start over here. So यो गर्दाखेरि सुपर प्रिफिक्स भनेको त मैले तिमीलाई इन्क्लुड गरेँ, मैले कहाँदेखि स्टार्ट गर्नुपर्छ, यो CO double बोन्डदेखि स्टार्ट गर्नुपर्छ, मैले त्यो पनि इन्क्लुड गरेँ, मैले कार्बनको नेमिङ पनि गरेँ, ओके। तिनवटा स्टेप मेरो क्लियर भयो। What is the name of the compound, यो कम्पाउन्डको नाम चाहिँ के हो है। नेमिङ गर्दाखेरि we have to start from the prefix है, मिथाइल है, एउटा कार्बन छ, मिथाइल एड गर, मिथाइल। अनि त्यसपछि नेमिङ गर्दाखेरि फर्स्ट कार्बन है, first carbon, second carbon, third carbon, ठिक छ। यहाँसम्म तिनवटा कार्बन छ भने प्रोप, प्रोप। त्यसपछि यहाँ हेर, सेकेन्ड कार्बनदेखि स्टार्ट हुने डबल बोन्ड, सेकेन्ड कार्बनदेखि स्टार्ट हुने हाम्रो डबल बोन्ड, यहाँ हेर डबल बोन्ड हेरिरहेको छु, डबल बोन्ड हेरिरहेको छु, यस। सो प्रोप टु कार्बनदेखि स्टार्ट हुने ENE, त्यसपछि फर्स्ट कार्बनमा है, फर्स्ट कार्बन यहाँ हेर, फर्स्ट कार्बन यहाँ छ है, यो फर्स्ट कार्बन हेर, फर्स्ट कार्बनमा के छ मेरो, ओ छ, फर्स्ट कार्बनमा के छ, ओ छ। यो फर्स्ट कार्बनदेखि एउटा मेरो COOR सुरु भइरहेछ, फर्स्ट कार्बनदेखि मेरो COOR सुरु भइरहेछ। मैले के भनेको थिएँ, कार्बनसँग अक्सिजन, अक्सिजनसँग लिङ्केज भएको अक्सिजनसँग आर ग्रुप छ, कार्बनसँग अक्सिजन, अक्सिजनसँग लिङ्क भएको अक्सिजन, अक्सिजनसँग लिङ्क भएको CH3। यहाँ हेर, यहाँ रेड साइनले हेर, हो, यसरी अगाडि जाँदाखेरि तिमीलाई के बुझ्नुपर्छ भन्दाखेरि यो एउटा फङ्सनल ग्रुप हो। यो फङ्सनल ग्रुपको नाम के हो? What is the functional group name of this functional group? Ester है। यसको नाम चाहिँ इस्टर हो। इस्टरको लागि मैले सफिक्स के युज गर्छु? What is the suffix name of ester है? O8, O8 मैले हिजो पढाएको थिएँ, राइट? 1 O8। अब ओ छ यहाँ र ई छ यहाँ। सुन सुन, म फेरि भन्छु, यहाँ ई छ, ई देखिरहेको छु, AEIOU। भवेल यदि कन्टिन्यू भइरहेछ भने एउटा अगाडिको भवेललाई के गर्नुपर्छ? काट्नुपर्छ। सुन, मिथाइल मिथाइल प्रप 2 इन, एउटा ईलाई मैले क्रस गरेँ, 1 कन्टिन्यू छ, O8 नै हुन्छ। The real name of IUPAC छ मिथाइल प्रप 2 इन 1 O8 है। तिमीलाई क्लियर भयो कुरा? म के भन्दैछु, एकदम बेसिकबाट लगिरहेको छु, स्लोली लगिरहेको छु है, किनभने नोमेनक्लेचर धेरै धेरै विक छ। तिमी 11मा छौ, 12मा छौ, नो प्रब्लम। मेडिकल तयारी गरिरहेको छौ, नर्सिङ तयारी गरिरहेको छौ, नो प्रब्लम। यहाँदेखि कन्टिन्यू गर्दा हुन्छ, यहाँदेखि बिगिन गर्दा हुन्छ, एकदम क्लियर कट तरिकाले है। We gonna start for the next session है। नेक्स्ट टपिक हामी स्टार्ट गर्न गइरहेको छौँ। कुनै पनि नेमिङ गर्दाखेरि है, नेक्स्ट टपिक, नेक्स्ट हेडिङ देऊ, IUPAC naming of cyclo compounds. एकदम इम्पोर्टेन्ट टपिक, एकदम हिटेड टपिक। यहाँबाट धेरै क्वेसन्सहरू, यहाँबाट यो बेस लाइन हो है, अर्ग्यानिक केमिस्ट्रीको यो बेस लाइन हो, तिमीहरूले बुझ्नै पर्छ, नबुझिकन काम छैन, नबुझिकन तिमीहरूलाई पढ्न सक्दैनौ अर्ग्यानिक केमिस्ट्री। रुल है, prefix plus cyclo word root plus suffix 1 plus suffix 2। Suffix 1 मा के आउँछ? Single bond, double bond, triple bond. Suffix 2 मा के आउँछ? फङ्सनल ग्रुप आउँछ। अगाडि के आउँछ? प्रिफिक्स आउँछ। प्रिफिक्समा के सिकाएको थिएँ मैले हिजो क्लासमा? सब्स्टिट्युएन्ट सिकाएको थिएँ। सब्स्टिट्युएन्टमा के के आउँछ sir? CH3, NO, CN, NO2, these all are the substituents. Functional ग्रुपमा बेस्ट के याद गर? Hydroxy, aldehyde, ketone, COOR, ester. These are the functional group. So मैले यो बस बेसिक तिमीहरूलाई मैले कभर गराएको हो, धेरै केही होइन। This all are the basic basic things जुन हजुरहरूले हिजो मैले क्लासमा इम्पोर्टेन्ट कुरा तरिकाले मैले डिस्कस गराएको थिएँ र आज फेरि म डिटेल तरिकाले सबै कुराहरू पढाउँछु फेरि है। एउटा म कम्पाउन्ड दिन्छु, हेर्दै गर है। प्रायोरिटी सेटिङ कसरी गर्ने? प्रायोरिटी सेटिङको लागि चाहिँ तिमीले रुलमा ध्यान दिनुपर्ने हुन्छ है। PFG है, प्रायोरिटाइज फङ्सनल ग्रुप है, prioritize functional group is greater, given more priority than multiple bond, given more priority than number of carbon atoms, given more priority than ring. अब म बिस्तारै भन्छु तिमीहरूलाई। PFG हिजो मैले पढाएको थिएँ के हो, सबै PFG मैले डिस्कस पनि गराएको थिएँ हिजोको लेक्चर नबिर्स। लेक्चर नम्बर 2 चाहिँ एकदम धेरै इम्पोर्टेन्ट, 1 एकदम धेरै इम्पोर्टेन्ट है। पहिला फङ्सनल ग्रुपलाई प्रायोरिटाइज प्रिफिक्स फङ्सनल ग्रुप, त्यसपछि मल्टिपल बोन्डलाई प्रायोरिटी दिने, कतिवटा कार्बन छ मेन चेनमा त्यसलाई प्रायोरिटी दिने र लास्टमा गएर रिङलाई प्रायोरिटी दिने है। लाइन टु लाइन लेख है, भेरी भेरी इम्पोर्टेन्ट। यहाँदेखि बेसिक चाहिँ क्लियर हुन्छ है। अब हेर म के गरिरहेको छु, एउटा थ्योरी लेखिरहेको छु, यो थ्योरी कपीमा जे लेखिरहेको छु त्यही लेख। यहीको बेसिसमा हामी इक्जाम्पल्सहरू डिस्कस गर्न गइरहेको छौँ, ठिक छ। If carbon containing functional group is directly attached with the ring, then they are taken as a part of the ring है। यसको मतलब के? यसको मतलब रिङको नम्बरिङ गर्दाखेरि, रिङको नम्बरिङ गर्दाखेरि गर्दाखेरि त्यो कार्बनलाई पनि काउन्ट गर्ने। कुन कार्बनलाई काउन्ट गर्ने सर? यो लाइन बुझिएन है। कुन काउन्टलाई काउन्ट गर्ने सर? यो कुन कार्बनलाई काउन्ट गर्ने? यो फर इक्जाम्पलमै आउँछ, यो सो अहिले इक्जाम्पलमै आउँछ, हेर। जस्तै if number of carbon atoms are same then priority रिङको भन्दा पनि बढी हुन्छ, को भन्दा? चेन भन्दा। सर यो लाइन के हो? अहिले बुझाउँछु म, अहिले एक्सप्लेन गर्छु, एकैछिन वेट गर। अहिले यो दुवै लाइनको इम्पोर्टेन्स तिमीहरूलाई म इक्जाम्पलमा सो गर्न गइरहेको छु, ठिक छ। एकदम बेसिकबाट है, जो क्लास 10 को स्टुडेन्ट छ उसले पनि पढ्न पाउँछ। फर्स्ट इक्जाम्पल मैले के गर्छु, एउटा स्ट्रक्चर ड्र गरिरहेको छु। यो स्ट्रक्चरको नाम के हो तिमीहरूले पत्ता लगाऊ, यही रुलबाट क्लियर हुन्छ। फर्स्ट कार्बन यहाँबाट सुरु हुन्छ, सेकेन्ड कार्बन यहाँबाट सुरु हुन्छ, थर्ड कार्बन यहाँबाट सुरु हुन्छ है। मैले के भनेको थिएँ, जुन कार्बन रिङसँग अट्याच हुन्छ, जुन कार्बन रिङसँग अट्याच हुन्छ त्यहाँदेखि नेमिङ सुरु गर्ने, नोमेनक्लेचर त्यो कार्बनबाट सुरु गर्ने जुन कार्बन रिङबाट सुरु हुन्छ। So first carbon, second carbon, third carbon है। बाँकी के हुन्छ सर? बाँकी सब्स्टिट्युएन्टमा जान्छ। बाँकी यो बाँकी केमा जान्छ? यो बाँकी सब्स्टिट्युएन्टमा जान्छ। यो तिनवटा हेरिरहेको छौ, जुन तिनवटा डट जस्तो छ, तिनवटा कार्बन छ, यो केमा जान्छ? यो नेमिङ यो सब्स्टिट्युएन्टमा जान्छ। सो 1 नम्बरमा के छ? 1 इथाइल है। अब सर हजुरले भन्नुभयो थियो सर यो कार्बनदेखि काउन्ट हुन्छ, यो त अट्याच छ रिङसँग, यो कार्बन त रिङसँग अट्याच छ, यो रिङ यदि यो कार्बन रिङसँग अट्याच छ भने नेमिङ मैले के गर्छु, यो कार्बनलाई म 1 प्रायोरिटी दिन्छु, फर्स्ट प्रायोरिटी। काउन्टिङको बेला म यो कार्बनलाई काउन्ट गर्छु, बाँकी म के गर्छु, सब्स्टिट्युएन्टलाई काउन्ट गर्छु। 1 ethyl cyclopropane, 1 ethyl cyclopropane, ठिक छ, बुझ्यौ? अर्को कार्बनमा अट्याच। अब अर्को क्वेसन हेर, ध्यान दिऊ, एकदम मजा आउँछ, तिमीहरू बिस्तारै बुझ्छौ। केही इक्जाम्पल्सहरू दिएपछि तिमीहरूले बुझ्न सुरु गरिहाल्छौ। अहिले स्टार्टिङमा एउटा दुइटा बुझ्न गाह्रो होला, तर बिस्तारै बुझ्न सुरु भइहाल्छ है, ठिक छ। मैले के गर्छु, यहाँदेखि अट्याच गर्छु। फेरि म के गर्छु, साइक्लो है, साइक्लो छ भने मैले नम्बरिङ कसरी गरेको छु हेर है, नम्बरिङ कसरी गरेको छु त्यो ध्यान देऊ। ओके, फर्स्ट कार्बन किन मैले नेमिङ यहाँदेखि गरेँ सुरु त, मैले फर्स्ट कार्बन यहाँ किन हालेँ, सेकेन्ड कार्बन यहाँ किन हालेँ, रिजन के छ? जुन कार्बन मेरो साइक्लो रिङसँग अट्याच छ त्यो कार्बनलाई म के गर्छु, नेमिङ गर्छु। त्यो कार्बनलाई के गर्छु, नेमिङ गर्छु। बाँकी म केलाई राख्छु, बाँकी म केलाई राख्छु, बाँकी म साइक्लोसँग अट्याच गर्छु, साइक्लोको नाम दिन्छु। जस्तै यहाँ डबल बोन्ड छ, 1 first carbon double bond, second carbon, first कार्बनसँग के छ, मेरो रिङ छ। हेर एकदम डिटेल एनालाइसिसमा तिमीहरूलाई म सिकाइरहेको छु, किनभने यो सिक्न एकदम जरुरी छ है। ल, यो गर्दाखेरि यसको नाम के हो, यसको नाम हो साइक्लो है, साइक्लो। अब साइक्लो के सर, what is यो कम्प्लिट नाम भनौँ न, साइक्लो के? फर्स्ट कार्बनदेखि सुरु हुन्छ। फर्स्ट कार्बनमा म के अट्याच गर्छु, साइक्लो अट्याच गर्छु। फर्स्ट जुन कार्बनदेखि साइक्लो अट्याच हुन्छ त्यहाँदेखि के गर्ने, साइक्लो नेमिङ गरिहाल्ने। 1 नम्बर दिएर 1 साइक्लो, कतिवटा कार्बन छ, एउटा, दुईटा, तिनवटा, 1 साइक्लोप्रोपेन इथिन हुन्छ। तर यो नाम चाहिँ गलत हो है। किन गलत हो? यो तिमीहरू लेख्ने, तिमीहरूले सोचेको नाम हो यो है। तर यसको एक्चुअल नेम के हुन्छ, 1 cyclopropyl ethene. This is the correct name for IUPAC। र इक्जाममा यो अप्सन दिन्छ, इक्जाममा यो अप्सन दिँदाखेरि तिमीहरू यही टिक लगाएर आउँछौ। किन? अरे एक नम्बरमा कार्बन छ, फर्स्टबाट कार्बन सुरु भएको छ, सरले भन्नुभएको थियो साइक्लो, साइक्लो भनेपछि के हो, गोलो गोलोवाला, जुनमा रिङ छैन, रिङ छैन भने साइक्लो लगाएर, अरे भाइ 1को कार्बनमा साइक्लो छ, ठिक छ, साइक्लो हेर्नु पऱ्यो, प्रोपेन त छँदैछ, तिनवटा कार्बन, एउटा दुईवटा तिनवटा कार्बन छ, लास्टमा के हुन्छ, इथिन हुन्छ, दुईवटा कार्बन यहाँ छ, यहाँ छ, डबल बोन्ड छ, होइन, त्यो रङ हो। एक्चुअल नेम जाउँ न, एक्चुअल नेममा के हुन्छ, साइक्लो प्रोपाइल, प्रोपाइल है। This is the correct IUPAC name of the given compound है। यही हो, यही कारण इक्जाम बिग्रिने, धेरै स्टुडेन्टको यही कन्सेप्टले के हुन्छ, इक्जाम क्लियर हुँदैन है। अझै क्वेसन्सहरू म डिस्कस गर्छु।
COOH, first carbon यहाँदेखि सुरु हुन्छ, सेकेन्ड कार्बन यहाँदेखि सुरु हुन्छ। यो कार्बनसँग के छ? अट्याच छ। के अट्याच छ? रिङ अट्याच छ। अरे यो हेर न, यो अट्याच गरेको हो क्या, यो अट्याच गरेको हो, अट्याचमेन्टवाला कार्बन हो, बुझ्यौ? यो के छ? यो साइक्लो छ, राइट? यो के छ? साइक्लो छ। यो साइक्लो कुन पोजिसनमा अट्याच छ हेर त। यो अट्याचमेन्ट गरेको जुन यो अट्याचमेन्ट, यो रस्सी हो है, यो बोन्ड हो है। यो कार्बनसँग यो कार्बन के छ? अट्याच छ बिचमा, र टु पोजिसनमा के छ? साइक्लो छ। Two cyclo propyl, two cyclo propyl. र कतिवटा बोन्ड छ सुन, सिङ्गल बोन्ड छ होइन। इथेन वान पोजिसनमा ओइक एसिड छ, वान पोजिसनमा ओइक एसिड छ। जुन फङ्सनल ग्रुप छ, यो फङ्सनल ग्रुपको मैले कार्बनलाई के गर्छु? काउन्ट गर्न पाउँछु। यो फङ्सनल ग्रुपको कार्बनलाई काउन्ट गर्न पाउँछु है। अब यो एक्चुअल नेम हो त? होइन। किन होइन? फेरि सुन, अब मैले यो कम्पाउन्ड लिएको छु इक्जाम्पलको लागि, तिमीलाई म सो गर्छु ल। इथेनको ई छ लास्टमा, AEIOU, अरे भवेल छ, सुन सुन सुन, AEIOU। यदि भवेल मेरो कन्टिन्युस भइरहेछ भने एउटा अगाडिको फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन, फर्स्टको पोजिसनमा ई भवेल छ, सेकेन्डको पोजिसनमा ओ भवेल छ, एउटा भवेललाई काट्नु पर्यो। कुन पोजिसनको भवेललाई काट्छु? वान पोजिसन भएको अगाडि आएको भवेललाई के गर्छु? एलिमिनेट गर्छु। यसलाई के गर्ने हो? यसलाई एलिमिनेट गर्ने हो, एलिमिनेट गर्ने हो। So what is the actual name of this compound? 2 cyclo propyl ethane 1 oic acid है। लेक्चर स्लो भइरहेछ, 2x मा हेर्दा हुन्छ, 1.5x मा हेर्दा हुन्छ है। एक एक डिटेल एनालाइसिस कुराहरू गर्छु तिमीहरूसँग, एक एक डिटेल एनालाइसिस कुरा गर्छु है। सबै इक्जाम्पल्सहरू यहाँ कभर गर्न लाउँछु तिमीहरूलाई। जस्तै यहाँ हेर, यो के गर्ने, एउटा साइक्लिक, एउटा साइक्लो रिङ भएको स्ट्रक्चर डेभलप गरिरहेको छु। एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, 4 3 2 1। देऊ ध्यान देऊ, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन। जुन कार्बन मैले फर्स्ट रुल के सिकाएको थिएँ, फर्स्ट रुल याद गर, जुन कार्बन मेरो रिङसँग अट्याच छ त्यसलाई म के गर्छु, काउन्ट गर्छु। त्यो कार्बनलाई म फर्स्ट प्रायोरिटी राखेर काउन्ट गर्छु। सो अब हेर, म रुलमा फेरि वापस आएँ। मैले भनेँ नि तिमीलाई अघि, म एक एक रुल तिमीहरूलाई सम्झाउँछु। ओके, यहाँ हेर, if the carbon containing the functional group is directly attached with the ring, then they are taken as the part of the ring. अघि मैले भने नि तिमीहरूलाई, जुन फर्स्ट फङ्सनल ग्रुप COOH छ, यो रिङसँग के छ, अट्याच छ। यो रिङ, यो कार्बन जुन छ, यो फर्स्ट कार्बन सेकेन्ड कार्बनसँग अट्याच छ। यदि यो कार्बन फङ्सनल ग्रुपको कार्बन भएको फङ्सनल ग्रुप अट्याच छ भने it will be taken as the part of ring, it will be taken as the part of ring. त्यसैले मैले यहाँ 1 राखेँ, यहाँ 2 राखेँ र अगाडि मैले साइक्लो राख्थेँ। It will be counted, it will be counted as per the rule of nomenclature of IUPAC। ठिक छ, फर्स्ट नम्बरको है, फर्स्ट नम्बरको रुल क्लियर भयो। यहाँ चाहिँ फर्स्ट नम्बरको रुल चाहिँ के भयो, क्लियर भयो। ओके, म अगाडि बढ्छु त्यसो भए। If the number of the carbon atoms are same, then priority is given to, if the number of carbon atoms are same, then priority is given to ring rather than the chain. रिङलाई बढी प्रायोरिटी दिन्छु चेन भन्दा, यदि कार्बन नम्बर मेरो के छ, सेम छ है। यो बिस्तारै क्लियर हुन्छ तिमीहरूलाई, अहिले म सिकाउँछु। अब हेर, जस्तै चारवटा कार्बन छ, यो रिङको कुरा गर ल, यो रिङको कुरा गर तिमीहरूले। यो रिङमा कतिवटा कार्बन छ? तिनवटा कार्बन छ। कार्बनको नम्बर सेम भएछ र अहिले? छैन, डिफ्रेन्ट छ है। सो वान पोजिसनमा के छ? रिङ छ, वान साइक्लो प्रोपाइलसम्म आयो। चारवटा कार्बन मेन रिङ, मेन यो जुन ब्युटेनको रिङ छ, मेन रिङ यसलाई लिने जुन लङ्गेस्ट कार्बन चेन छ, लङ्गेस्ट कार्बन चेन छ भने चारवटा रिङ, चारवटा कार्बन, चारवटा कार्बन छ भने longest chain carbon, longest chain carbon छ भने के लेख्ने? ब्युटेन लेख्ने, ब्युटेन लेख्ने, BUANE butane लेख्ने। र यो ड्यास ड्यास बिच बिचमा दिन पर्छ र पर्दैन। जहाँदेखि कार्बन सुरु हुन्छ, फर्स्ट कार्बनमा 1 साइक्लो प्रोपाइल, ब्युटेन। लेक्चर स्लो छ है, एकदम लेक्चर स्लो छ, तिमीहरूले स्पिड बढाएर पढ है, ठिक छ। अब म अझै रिङको कुराहरू गर्दै गइरहेको छु, इक्जाम्पल दिँदै जान्छु, तिमीहरू क्लियर हुँदै जान्छौ, एक एक डाउट तिमीहरूको क्लियर हुन्छ। अर्को कार्बनमा हेर, एउटा स्ट्रक्चर ड्र गरिरहेको छु, यहाँ ध्यान दिऊ। यो के हो? यो फर्स्ट कार्बनसँग अट्याच भएको अर्को कार्बनको रिङ, अर्को कार्बनको मेन चेन, अर्को कार्बनको मेन चेन है। 1 2 3, तिनवटा छ भने यसरी यसलाई सर्कल गरेर राख। अहिले तत्कालको लागि सर्कल गरेर राख। फर्स्ट कार्बन यहाँदेखि सुरु हुन्छ, जहाँदेखि डबल बोन्ड भने यो अर्को रिङसँग डबल बोन्ड छ भने जतापट्टि डबल बोन्ड छ त्यतापट्टि सेकेन्ड बोन्ड, सेकेन्ड कार्बनको नाम जान्छ। सेकेन्ड कार्बन यहाँदेखि काउन्टिङ गर्ने, किन? Priority given to double bond, priority given to double bond है, priority given to double bond. यति कुरा बुझेपछि अब हेर म के भन्छु, फर्स्ट कार्बन त्यहाँदेखि सुरु हुन्छ जुन कार्बनसँग अर्को कार्बनको रिङसँग अट्याच छ, 1 ब्युटाइल साइक्लोप्रोपिन। 1 ब्युटाइल किन भयो सर? किन ब्युटाइल भयो? फर्स्ट एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन। मैले के भनेको थिएँ, यदि सर्कल गर्दाखेरि हेर्ने हो भने तिनवटा कार्बन मात्रै छ तिम्रो मेन रिङ स्ट्रक्चरवाला रिङ स्ट्रक्चरमा हेर्ने, डोमिनेटिङ रिङ भयो त? डोमिनेटिङ रिङ भएन। सेम कार्बनको नम्बर भएको भए पो यो डोमिनेटिङ हुन्थ्यो। 1 2 3 4, जुन चारवटा कार्बन छ यहाँ, यदि पाँचवटाको कार्बनको रिङ हुन्थ्यो भने यो रिङलाई बढी प्रायोरिटी दिन्थे, तर यो रिङलाई बढी प्रायोरिटी दिन मिल्दैन, किनभने यहाँ चारवटा कार्बन छ, चारवटाको मेन चेनमा डोमिनेटिङ छ भने ब्युटाइल भयो। तर यही यहाँ 5 हेक्जेन हुन्थ्यो भने यहाँ हेक्जेन राख्थेँ म है, ठिक छ, बुझ्यो कुरा? 1 ब्युटाइल साइक्लोप्रोपिन, यो ड्यास काट है, ल यहाँसम्म क्लियर छ। अब अर्को कम्पाउन्ड हेर, बुझ्दै रहेछौ होइन? बुझ्दै गइरहेछौ? यस, बुझिरहेछौ भने एकदम मजाले कमेन्ट गर है, यस क्लियर भइरहेछ। एन्ड डेमो क्लासको लागि चाहिँ मजाले बस रेडी है। डेमो क्लासमा कति फास्टै पढाउँछु, क्लासमा अलिक फास्टै पढाउँछु है, क्लासमा यति स्लो जाँदैन, क्लासमा यहाँ बुझाउनको लागि मात्रै स्लो हो, क्लासमा एकदम एकदम स्पिडमा जान्छ लेक्चरहरू, बुझ्यौ? ओके, यहाँ हेर, COOH छ, COOH छ, COOH छ भने what is the name of this compound? मैले के भन्थेँ, जुन कार्बनसँग अर्को कार्बनको अट्याचमेन्ट छ त्यो कार्बनलाई के गर्ने, मैले फर्स्ट नम्बर अफ चेन दिने है, सेकेन्ड नम्बर अफ चेन दिने र थर्ड नम्बर अफ चेन दिने। COOH छ है। पहिला के गर्छु म, यहाँ कार्बनको चेन, मेन चेन त कार्बनसँग छैन, अब मेन चेन त लङ्गेस्ट चेन त यसलाई लिनु पर्यो, लङ्गेस्ट चेन त 1 2 3 लिनु पर्यो, ठिक छ। त्यसैले म के गर्छु, यहाँ राख्छु साइक्लोप्रोपेन। फर्स्ट पोजिसनको कार्बनमा के छ, फङ्सनल ग्रुप एट्याच छ, 1 कार्बोक्सिलिक एसिड। रिङ भएको भए के लेख्थ्यो तिमीलाई थाहा छ? रिङ भएको भए के लेख्थ्यो? साइक्लोप्रोपेन 1 ओइक एसिड लेख्थ्यो। तर अब ओइक एसिड लेख्न पाउँदैनौ, अब पाउँदैनौ, किन पाउँदैनौ? रिङ छैन नि त बाबु है। सिङ्गल अल्टरनेट, यो रिङको स्ट्रक्चर, रिङ भनेको के हो भन्दाखेरि alternate single bond double bond single bond double bond, बुझ्यो? यो रिङको महत्त्व भनेको त्यही हो। हेक्जेनमा के पढाएको थियो तिमीहरूले? हेक्जेनमा मैले तिमीलाई के पढाएको थिएँ? हेक्जेन भनेको यहाँ हेर है, alternate single bond double bond single bond double bond single bond double bond है। यो पो रिङ, यसलाई पो बेन्जिन भन्ने त है, यसलाई पो हेन्जिन बेन्जिन भन्ने त, ठिक छ। त्यसैले ओइक एसिड लेख्न पाउँदैनौ तिमीहरूले है। So this is the rule. यही त पढाउन खोजिरहेको छु म तिमीहरूलाई, यही त पढाउन खोजिरहेको छु है, ठिक छ। ल अब अगाडि बढौँ, कन्टिन्यू गरौँ। हाम्रो फर्स्ट प्रोपोर्सन चाहिँ सकियो, अब सेकेन्ड प्रोपोर्सनतिर आऊ है। जस्तै मैले के पढाएको थिएँ हिजो क्लासमा, फङ्सनल ग्रुप र सफिक्स, स्पेसल सफिक्स टु कतिखेर यो कुन केसमा राख्ने है? सर यो किन भन्नुहुन्छ कि कुन केसमा राख्ने? किनभने धेरै केसेस छ आइयुपिएससीको है। स्पेसल केसेसको लागि हेर, जब कार्बन काउन्ट ना हो रहा हो जतिखेर कार्बन काउन्ट भइरहेको हुँदैन, सुन, if carbon is not being counted, ठिक छ, त्यतिखेर यो केस लगाउने। जस्तै what is the use carboxylic acid छ भने र जतिखेर कार्बनको नम्बर मेन चेनमा यो कार्बन काउन्ट भइरहेको छैन, जस्तै यहाँ हेर न, यही त बेस्ट इक्जाम्पल हो। जब यो मेन चेनको कार्बनमा अट्याच भइरहेको छैन त्यतिखेर म के लेख्छु? कार्बोक्सिलिक एसिड लेख्छु। यही बुझाउन खोजेको क्या, यही केस बुझाउन खोजेको। त्यो त कार्बोक्सिलिक एसिडको लागि थियो, अरू फङ्सनल ग्रुपको लागि के लेख्छ तिमीहरूले? जस्तै SULP sulphonic acid राखेँ मैले। सल्फोनिक एसिडको लागि जब ठ्याक्कै मेन रिङमा अट्याच हुन्छ त्यतिखेर के लेख्छु? सल्फोनिक एसिड नै लेख्नु। अर्को केस इस्टर, इस्टर छ र सेम कन्डिसन सेम केस है, अघिको केस मैले भने, त्यतिखेर के लेख्ने? कार्बोजाइलेट लेख्ने। अर्को भनेको एसिड क्लोराइड छ, सेम केसमा छ भने कार्बोनाइल क्लोराइड। अर्को कुरा हेर, साइनाइड छ, साइनाइड छ भने के लेख्ने? कार्बोनाइट्राइल लेख्ने। अर्को केस हेर, केटोन छ, केटोन छ भने सेम केसको लागि के लेख्ने? AONE लेख्ने। अल्कोहल छ, अल्कोहलको लागि सेम केसमा के लेख्ने? OL लेख्ने। थायोल छ, थायोलको लागि सेम केसमा के लेख्ने? थायोल लेख्ने। एमाइन छ, एमाइनको सेम केसको लागि के लेख्ने? एमाइन नै लेख्ने। ठिक छ। So these are the very very important things, very important basic nature of the rules of IUPAC. IUPAC पढिरहेको छौ भने यो रुल्सहरू थाहा हुन इम्पोर्टेन्ट थियो है। अब अगाडि बढौँ हामीहरू है। अब अर्को रुल्समा ध्यान दिउँ। जस्तै अर्को रुल्स के होला है, ल IUPAC naming rules of benzene derivative है। एकदम इम्पोर्टेन्ट तरिकाले नोट बनाऊ, यो पछि गएर रिभिजन गर्ने हो तिमीहरूले। Rule number 1, if organic compounds is having one functional group, then common name is retained in IUPAC. यदि अर्ग्यानिक कम्पाउन्डमा एउटा फङ्सनल ग्रुप मात्रै छ भने कसरी यसलाई IUPAC मा डिनोट गर्ने, कसरी रिटेन गर्ने? सर इक्जाम्पल यहाँ छ। जस्तै मैले अघि तिमीलाई के सिकाएको थिएँ, एउटा बेन्जिनको रिङ लो, एउटा बेन्जिनको रिङ लो, बेन्जिनको रिङ लिए। अब बेन्जिनको रिङलाई म के गर्छु, बिचमा अट्याच गरेर सर्कल ड्र गर्छु, प्रपर बेन्जिन COOH। यसको नाम के हो? बेन्जोइक एसिड। अघि यो नाम थिएन, अघि यो गोलो थिएन, अल्टरनेट सिङ्गल डबल बोन्ड नाम थिएन है। त्यो खण्डमा है, त्यो खण्डमा मैले के लेख्न पाउँछु? तिमीहरूलाई अघि सिकाएको थिएँ, बोल, त्यो खण्डमा मैले के लेख्न पाउने त है? लेख। अब हेर अर्को ग्रुप, अर्को कम्पाउन्ड हेर। जस्तै मैले COOH को कुरा गरेको थिएँ अघि, राइट, बेन्जिनको खण्डमा। अब हेर मैले बेन्जिन राख्छु, बेन्जिन राखेर मैले अर्को डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनल ग्रुप लिन्छु र डिफ्रेन्ट डिफ्रेन्ट नाम तिमीहरूले सिकाउनु खोजिरहेको छु। त्यो चाहिँ मजाले तिमीहरूले नोटै बनाएर लेख है, यो नोट एकदम धेरै काम लाग्छ तिमीहरूलाई। COOR छ, इस्टर आयो, COR छ, इस्टर आयो, इस्टर आयो भने अब के गर्ने भन्दाखेरि डिफ्रेन्ट केस है। इस्टरको लागि के लेख्ने? अल्काइल, ALKYL, alkyl benzoate है। यो के थियो? यो इस्टरको केसको लागि थियो। लेक्चर स्लो छ भने 1.5x गर कि त 1.75x गर है। स्लो छ लेक्चर भने, किनभने एकदम बिस्तारै पढाउन खोजिरहेको छु म तिमीहरूलाई। ओके, that is why. अब हेर नेक्स्ट कम्पाउन्ड, जस्तै मैले OH राख्छु, OH को तल ठ्याक्कै बेन्जिनको रिङ ड्र गर्छु। यहाँ हेर, ठ्याक्कै बेन्जिनको रिङ ड्र गर्न खोज्छु, बेन्जिनको रिङ ड्र गर्न खोज्छु भने what is the name of this compound? Phenol है, फिनोल पढ्यो होला, यो त अर्ग्यानिक केमिस्ट्रीमा तिमीहरूले मैले पढाएकै थिएँ है। यसको नाम के हो? यसको नाम हो फिनोल। यो होल कम्पाउन्डको नाम के हो? फिनोल है। जस्तो अर्को कम्पाउन्ड लिन्छु म SO3H, अनि यो एसको तल म के गर्छु? बेन्जिनको रिङ हालिदिन्छु। सुन, म के भन्दैछु, यो एसको तल म के गर्छु? बेन्जिनको रिङ डिराइभ गर्छु। बेन्जिनको रिङ यो तल के गर्छु म? राख्न खोज्छु। What is the name of this compound? Benzene sulphonic acid. लेख त, बेन्जिन सल्फोनिक एसिड है। अर्को कम्पाउन्ड हेर, आज धेरै कुराहरू सिकाउँछु तिमीहरूलाई। सिओसिएल, सिओसिएलको ठ्याक्कै तिम्रो बेन्जिनको रिङसँग अट्याच गर्ने है। बेन्जिनको रिङसँग के गर्छु म? अट्याच गर्छु। बेन्जिनको रिङसँग डाइरेक्ट अट्याचमेन्ट छ भने मेरो नामहरू के के होला आइयुपिएसीमा त्यो सिकाउन खोजिरहेको छु बेसिकबाट है। बेन्जोइल क्लोराइड है, the name of the compound is benzoyl chloride, ठिक छ। अब हेर, जस्तै CH3 छ, CH3 छ भने म के गर्छु? रिङ बनाउन खोज्छु बेन्जिनको। बेन्जिनको रिङ बनाउन खोज्दै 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 जाँदा तिमीहरूले एउटा अर्को कम्पाउन्ड डिस्कभर गर्छौ। What is the name of the compound? यो कति कति हेरेको होला तिमीहरूले, याद गर, याद गर वो पल है, टॉलिन है, जब तुमने ये 12 क्लास में पढ़ा था, ये ऐसा ऐसा होता है है। तिमीहरूले पढाएको थियो होला 12 क्लासमा, सर यो त क्लास 12मा हेरेको थिएँ, यो क्लास 11मा त थिएन होला। 12कै कुरा गरिरहेको छु तिमीहरूसँग, यो इन्ट्रोडक्सन भनेको क्लास 12मै भएको होला नि त है, बुझ्यौ नि। ल अब अर्को लेक्चरतिर जाऊँ। जस्तै CONH2 छ, ल ट्राई गर त, यो आफूले ट्राई गर है। यो CONH2 को नाम मलाई कमेन्ट गर, भिडियो हेरिरहेको छौ सो let me know, अनि मलाई थाहा हुन्छ तिमीहरूले मेरो लेक्चर चाहिँ मजाले हेरेर कपीमा नोट बनाइरहेको छौ भनेर है। यसको नाम चाहिँ ल, यसको नाम ल म एक्स दिन्छु, लेख कमेन्टमा एक्स लेख, कमेन्टमा एक्स इक्वल्स टु this भनेर लेख त है। Let me know तिमीहरूले रेकर्डेड हेरिरहेको छौ कि नै भनेर, थाहा भइहाल्छ मलाई, students are loyal to me भनेर। ओके ठिक छ, जस्ट अ रिमाइन्डर है। यसको नाम म तिमीहरूलाई लेखिदिइरहेको छु बेन्जामाइड, यही हो benzamide. Yes, this is the benzamide, this is the benzamide है। किन एमाइड किन भयो? एउटा कुरा याद राख, एमाइड भनेको के? NH2 group, कार्बनसँग NH2 छ भने है अमिन हुन्छ, not amide. तर कार्बनसँग अक्सिजन, अक्सिजनसँग NH2 छ भने बल्ल yes this is amide, this is amide. Okay, र यो चाहिँ बेन्जिनको रिङसँग के छ? टाउकोमा अट्याच छ। बेन्जिनको टाउकोमा के छ? यो अट्याच छ भने बेन्जामाइड। त्यसमा बेन्जिनको रिङ छ नि त, बेन्जा आएको छ त्यहाँ, बुझ्यौ तिमीहरूले? That is the logic, that is the clear logic about that है। र फेरि सुन, म के भन्छु तिमीहरूलाई, जस्तै CHO छ र CHO छ भने मैले के गर्छु? बेन्जिनको रिङमा ठोक्छु है। बेन्जिनको रिङको ठोको है, ठ्याक्कै टाउकोमा मैले ठोक्यो भने के हुन्छ? बेन्जिनको रिङ डिराइभ हुन्छ। बेन्जिनको रिङ मैले डिराइभ गरेर ठ्याक्कै तिमीहरूलाई म के गर्छु? यहाँ एड गर्छु। ओके, if मैले एड गर्न खोजेँ भने what is the name of the compound? The name of the compound is benzaldehyde. लेख benzaldehyde. The name of the compound is benzaldehyde. Okay, so this is the basic phenomena of nomenclature of IUPAC. अब तिमीहरूलाई म डिफ्रेन्ट कार्बनतिर लग्छु, डिफ्रेन्ट कम्पाउन्डतिर लग्छु। OCH3, the name of the compound. तिमीहरूले कमेन्ट डाउन गर्न सक्छौ यो नेम, तिमीलाई आउँछ भने कमेन्ट डाउन गर, आउँदैन भने नो टु वरी है। सबै कुरा तिमीहरूलाई बेसिकदेखि लग्छु, एकदम क्लियर कट है। अब के भन्नु, बेन्जिनको रिङ छ नि त, बेन्जिनको टाउकोमा हामीले के गरेर ठोके, बेन्जिनको रिङ, बेन्जिनको टाउको। What is the name of the compound? Anisole है। The name of the compound is anisole. Sorry, यो क्लास 12मा पढाएको थिएँ, राइट राइट राइट, त्यही त भनिरहेको तिमीहरूलाई। यो क्लास 10 यो जति पनि पढिरहेको छु, तिमी नोमेनक्लेचर बेसिकबाट जुन पढिरहेको छौ नि, क्लास 12को स्टुडेन्टलाई धेरै हेल्प हुन्छ। तिमी जुन मेडिकल तयारी गर्छौ त्यतिखेर तिमीलाई सबै यो पढ्नुपर्छ। ओके, OCH3 छ भने एनिसोल भनेको थिएँ। अब भन, कार्बनसँग अक्सिजन छ, NH2 छ, यो चाहिँ बेन्जिनको रिङसँग अट्याच छ भने यसलाई के भन्ने? What is the name of the compound? अघि मैले भर्खर सिकाएको थिएँ, बेन्जामाइड। ओके, बेन्जामाइड। बेन्जिनको रिङ छ, बेन्जिनको रिङसँग CH3 attach छ, नाम के हो? टाउलिन। बेन्जिनको रिङ छ, बेन्जिनको रिङसँग के छ अर्को कम्पाउन्ड? COCl attach छ, नाम के हो? बेन्जोइल क्लोराइड। ओके, बेन्जिनको रिङ छ सर, बेन्जिनको रिङसँग टाउकोमा के अट्याच छ? SO3H attach छ। ल बनाऊ, यसको नाम चाहिँ के हो? What is the name of this compound? अघि भर्खर मैले पढाएको थिएँ तिमीहरूलाई, के हो? बेन्जिन सल्फोनिक एसिड है, बेन्जिन सल्फोनिक एसिड है। यो रिभिजन तिमीहरूलाई गराएको मैले, किनभने पढेको कुरा तिमीहरू जब रिटेन गर्न सक्दैनौ भने that is no of use है।
एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट मजाले रिभाइज गरेर आऊ यो कुराहरू जति पनि पढाइरहेको छु है। ल अब नेक्स्ट कम्पाउन्डमा जस्तो मैले साइनाइड छ है, यो मैले के भन्थेँ साइनाइड भनेको थिएँ। साइनाइड यदि मेरो है, यस साइनाइड यदि मेरो के छ बेन्जिनको रिङमा अट्याच छ, जस्तै यहाँ हेर बेन्जिनको रिङमा अट्याच छ, त्यतिखेर तिमीहरूले यसलाई के नाम दिन्छौ? What is the name of this compound? ल साइनाइड ग्रुप, यो फङ्सनल ग्रुप छ साइनाइड, तिमीहरूलाई यति कुरा त थाहा नै छ हो कि नै भन न। यो साइनाइड के हो? फङ्सनल ग्रुप हो। फङ्सनल ग्रुपमा के छ? यो अट्याच छ। यदि नोमेनक्लेचर हेर्ने हो भने बेन्जिनको रिङमा तिम्रो साइनाइड अट्याच छ भने what is the name of the compound? Benzonitrile है। लेक्चर एकदम प्रिमियम भर्जनमा छ, मजाले एकदम मजाले लेख्नु है नोटहरू, किनभने यो फेरि तिमीहरूलाई पछि एक रिग्रेट नहोस् क्या कि यार कास मैले नोट बनाएको भए त्यो पढ्न पाउँथ्यो। किन नोट भनेको रिटेन्सन पावर बढाउँछ क्या, जो कुरा आफूले नोट बनाएको हुन्छ नि तिमीले पढ्दाखेरि एकदम फिल आउँछ क्या, ओके मैले लेक्चर ल्याएको थिएँ, एकपल्ट दुईपल्ट नोट हेऱ्यो भने तिम्रो के हुन्छ ब्याक अफ the माइन्डमा रिभिजन मात्रै गर्नुपर्छ क्या, र रिभिजनसम्म पुग्नु भनेको स्टडीको बेस्ट प्रोसेस हो। म जहिले पनि स्टुडेन्टलाई मोटिभेट गर्छु, रिभिजन is very important है। क्लासमा चाहिँ 2 घन्टा 3 घन्टा मात्रै पढ न, क्लासमा 2 देखि 3 घन्टा पढ, तर त्यो प्रोडक्टिभ हुनु पऱ्यो क्या। जुन तिमी प्रोडक्टिभ तरिकाले गर्छौ त्यो धेरैसम्म काम लाग्छ तिमीलाई पछि पनि, लेटर पनि लाइफमा तिमीहरूले कुनै पनि कुरा गर्दाखेरि बरु थोरै टाइममा गर, बरु 10 मिनट 15 मिनट मात्रै गर, तर यसलाई यति इफेक्टिभ गर कि तिमीलाई रिटर्न गर्दाखेरि सार्प मेमोरीमा तिम्रो बसोस् है। ओके, धेरै गफ गफ भयो हाम्रो। NH2 छ, यसको नाम के? यसको नाम एनिलिन। यसको नाम के हो? यसको नाम एनिलिन हो, ठिक छ है। किन एनिलिन? बेन्जिनको रिङ छ, बेन्जिनको रिङमा NH2 अनि अट्याच छ। NH2 भनेको कुन ग्रुप थियो? एमाइन भनेको थिएँ मैले। एमाइन ग्रुप यदि बेन्जिनको रिङमा अट्याच छ भने एनिलिन थियो। ओके, सो सेम कुरा म फेरि सोध्छु तिमीहरूलाई, जस्तै बेन्जिनको रिङ छ, बेन्जिनको रिङमा है CNH2 है, बेन्जिनको रिङ छ, बेन्जिनको रिङमा CNH2, बिचमा के राख? O राख। सपोज बेन्जिनको रिङ CONH2 राख, what is the name of this compound? यो कम्पाउन्डको नाम तिमीले के भन्छौ है? मैले अघि नै पढाएको थिएँ तिमीहरूलाई, बेन्जामाइड। यस, बेन्जामाइड, भेरी गुड है, क्लियर छ। सो आजलाई हामी यति गर्छौँ, हामीले धेरै कुरा पढ्यौँ है, टु मच अफ नोमेनक्लेचर, सबै कम्पाउन्डको अलि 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 मैले डायग्रामेटिक रिप्रेजेन्टेसन गराएँ तिमीहरूलाई, र रुल्सहरू मैले एकदम मजाले पढाएको छु है। यो हेर, जब carbon special suffix very important, जब कार्बन काउन्ट हुँदैन, जब ना हो रहा हो हिन्दीमा भन्छु तिमीहरूलाई, okay, don't mind it, okay. जब कार्बनको नम्बर अट्याच भएको छैन, जब कार्बन काउन्ट भइरहेको छैन भनेको त्यतिखेर यो कम्पाउन्ड हेर न, COOH छ, डाइरेक्टली बेन्जिनको रिङसँग अट्याच छ, त्यतिखेर के गर्ने? त्यतिखेर कार्बोजाइलिक लेख्ने। किन लेख्ने? किनभने बेन्जिनसँग रिङ छैन। यो रिङ बनेको के थियो? डबल अल्टरनेट पोजिसनमा, सिङ्गल डबल सिङ्गल डबल भन्दै बोन्ड जुन अल्टरनेट पोजिसनमा हुन्छ बेन्जिनको रिङमा, त्यसलाई पो बेन्जिन भन्ने हो त है, नत्र हेक्जेन भइहाल्यो नि त है, ठिक छ। एन्ड जति पनि रुल्सहरू छ, I repeat, यो सबै रुल्सहरू कपीमा लेख, क्लासमा जब म नोमेनक्लेचरको क्वाड गराउँछु त्यतिखेर तिमीहरूलाई धेरै इम्पोर्टेन्ट हुन्छ। So yes, thank you so much, have a great time. नोमेनक्लेचरको lecture number 3 पनि सक्यो। हामी डेली बेसिसमा एटलिस्ट 10 घन्टासम्म हामी नोमेनक्लेचरमा पुरै कम्प्लिट च्यालेन्ज पाउँछौँ है। आजलाई यति गरौँ, भेटौँला नेक्स्ट क्लासमा। Thank you.